हेरिदिन्छ होइन, अनि किन छोडेको किन छोडेको सबैजना रिस उठ्ने भनेको भ्यू चाहिँ आउँछ 87 88। भिडियो भइरह होला नि भिडियो है। धेरै पैसा आउने काम, धेरै आउने काम सबै उसले गर्ने। मैले चाहिँ कति 3 हप्ता अगाडि बोलाएको भर्खर आएको। नमस्कार हजुर, दर्शन गर्नु धेरै गाह्रो तपाईँको, नमस्कार। Yes, hello everyone, welcome back to our channel Anish Real Mote the Arm है त। अनि धेरै पछि म हजुरहरू माझ आइसकेको छु है। अनि त्यसमा अब के छ भन्दाखेरि यो कति हाम्रो 1-1.5 वर्ष ग्याप भयो नि त, 1-1.5 वर्ष ग्याप भयो हजुरको। अनि त्यसपछि यो 1-1.5 वर्षमा धेरै कुरा भयो, नहुने पनि भयो, हुने पनि भयो होइन। अनि the saddest part is होइन, र एकदमै दुःख लाग्ने कुरा चाहिँ के छ भन्दाखेरि मैले हाम्रो ल्याम्बो चाहिँ बेचिदिएँ है। I'm sorry for that. यसमा चाहिँ म पनि धेरै दुःख छु है। अब यो मैले बेचेको समथिङ 4 मन्थ्स, 5 मन्थ्स, 5 मन्थ्स अगाडि, 6 मन्थ्स भनौँ न, 6 मन्थ्स अगाडि। अनि आज अब हजुरहरूसँग धेरै कुराहरू गर्नुपर्ने छ है। अनि के भन्दाखेरि चाहिँ सबैजनाले अब किन छोडेको भ्लग, किन छोडेको, कति राम्रो थियो भने हेरिदिन्छ होइन, अनि किन छोडेको किन छोडेको सबैजना रिस उठ्ने भनेको भ्यू चाहिँ आउँछ 87 88, अनि आउँछ किन छोडेको भ्लग, भ्लग किन छोडेको, भ्लग गर्नु परेन भनेर भन्छ। ल हेरिदिनु पऱ्यो नि त। अनि हामीलाई नि अलिकति यसो मोटिभेसन हुन्छ होइन, अलिकति मोटिभ भएर ल ए
बात तो सही है। दौड़ना तो
सबले हेरिदिन्छन् है, गरिदिन्छन् भन्ने हुन्छ नि यार, सपोर्ट चाहिँ गर्दैनन् यार, सोध्छन् मात्र, क्वेसन मार्क मात्र लगाउँछन् जिन्दगानी दर्पण छायामा। आज चाहिँ हजुरहरूसँग बसेर धेरै कुराहरू गर्नुपर्ने छ होइन। भोलिदेखि चाहिँ, अनि भोलिदेखि भन्ने नि I cut the part. के भन्दाखेरि मैले एउटा सलुन खोलेको छु।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
आफ्नै। यो 1.5 वर्षमा मैले अब धेरै कुराहरू गरेको छु होइन। अब यो मजाले आज अब त्यसलाई डिस्क्राइब गरेर अनि यो हाम्रो 1.5 वर्षको जुन यो ग्याप छ नि त्यसलाई टक्क मतलब अब त्यसलाई कभर गरेर अनि त्यसपछि भोलिदेखि चाहिँ मजाले म भिडियोहरू बनाउँदै गर्छु होइन। अनि यति भन्दै अहिले चाहिँ मैले यो भिडियो अहिले कट गरेँ, फेरि उ गरेर बोलाउँला है त। जस खुसी लाग्यो सबैजनासँग भेटेर। अब चाहिँ रेगुलर गरिदिने। अनि यस्तो पनि के मैले मेन भिडियो छोड्नुको कारण के छ भन्दाखेरि अब आइफोन भयो दुइटै होइन, क्वालिटी चाहिँ राम्रो आउने, तर क्वालिटी राम्रो आउने अलिकति सर्भिस अलिकति फङ्सन अलिक नराम्रो क्या त्यसमा। अब भिडियो अब हामी यो मिडल क्लास फ्यामिली दुई दुईवटा तिन तिनवटा फोन त कहाँबाट बोक्नु होइन।
अरे बस कर, रुलाएगा क्या?
अनि हजुर के भन्दाखेरि एन्ड्रोइडमा चाहिँ टक्क भिडियो अब सेभ गर्दाखेरि त्यसलाई मिनिमाइज गर्दाखेरि पनि त्यो भिडियो सेभ भइरहेको छ क्या। एन्ड्रोइडमा त्यस्तो, के अरे आइफोनमा त्यस्तो नहुने क्या जतिखेर नि एन्ड्रोइड। त्यही भएर मैले एन्ड्रोइड बोकेको, त्यही भएर मैले अहिले एन्ड्रोइड बोकेको छु। एन्ड्रोइड फेरि रेडमी नोट 5G, ए नोट 15 5G ल। भोटे दाइको चाहिँ याद आइरहेको मलाई ल। I miss you guys एकदमै सबैजनालाई। मेरो ल्याम्बो पनि धेरै मिस गरेको छु, तर म लोगो चाहिँ ल्याम्बोकै राख्छु है। है त ल, कुरा संवाद गर्दै गरौँला, अहिले एकछिनमा फेरि भेटौँला। भिडियो भइरह होला नि भिडियो है। ओके, कति बज्यो? 10 बजेको छ। Hello everyone, welcome back to our channel. फेरि पनि अनिस रियल मोटे the arm. नासपति खाइदिउँ ल। अनि के छ त हालखबर सबैजनाको? ठिक छ नि? सन्चै हुनुहुन्छ? यो चाहिँ हाम्रो काउन्टर, म बस्ने ठाउँ, हिसाब कापी, एभ्रिथिङ। अनि आज छ भदौ समथिङ कति हो, भदौ 5 आज। मैले माघको अन्तिमतिर अटो हाम्रो ल्याम्बो बेचिदिएँ। अब कुरै गरिहालौँ नि त होइन। अनि हाम्रो ल्याम्बो बेच्दै हाम्रो अटो बेचिदिएँ। त्यसपछि म काठमाडौँ गएँ मेरो भाइकोमा, मेरो कान्छोकोमा, त्यहाँ गएँ होइन। यो 1.5 वर्षमा मैले के के गरेँ होइन, अब एक वर्षमा के के गरेँ अब छ नि त। अनि त्यसपछि मैले जब भिडियो छोडेँ, त्यसपछि चाहिँ मैले अनि हेयर कटिङहरू सिकेँ होइन। हेयर कटिङ सिकेँ यहाँ न्यु लेभलमा गएर, बेस्ट पार्ट। अनि त्यहाँ न्यु लेभलमा गएर अटो चलाउँदै हेयर कटिङहरू सिक्दै उ गर्दै होइन। अनि त्यसपछि अटो चलाउँदा चलाउँदै अनि कहिले अब अटो बनाउँदा ग्यारेजमा जाने, त्यतिखेर कटिङहरू गरिदिने होइन। अनि यता हाम्रो विकास सर हुनुहुन्थ्यो न्यु लेभलमा, हाम्रो अझै पनि सिकाउनुहुन्छ है, एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ, एकदम राम्रो हुनुहुन्छ, our best teacher. उहाँले पनि अनि ल अनिस यता यता जानुपर्ने छ है कपाल काट्नलाई भन्ने, कहिले गढी गइन्थ्यो, कहिले उहाँ पोखरी, कहिले उहाँ ठुलो थरी, कता कता गइन्थ्यो होइन। त्यसरी अब गएर दुःख गरेर काम सिक्यो। अनि टु बी होइन एकदम लोयल होइन, के भन्दाखेरि चाहिँ अटो मैले चलाएको 8-9 वर्ष भयो। 8-9 वर्षमा अनि अब यस्तो के अब के गर्ने, सबैजनाको सोचाइ अटै छ, के गर्ने अटै छ, सबैजना अटै चलाउने, अटो चलाउने अरू गर्ने चाहिँ के? अनि सुरु सुरुमा कमाइ राम्रो थियो, ठिक थियो, मैले अटो पनि छोडिदिनँ पनि होला। यति रुन मन लाग्यो मलाई हाम्रो ल्याम्बो बेच्दाखेरि, माको कसम यति रुन मन लाग्यो नि, के भन्नु, we should move on है। अनि म कहाँ थिएँ, स्यान्टी भइहाल्छु कि म, किनभने अट्याचमेन्ट हो नि त। कमाइमा थिएँ म। अनि नहुने होइन, अब अटो भनेको अब पछि पनि किन्न सकिन्छ, नकिन्न नसकिने होइन, किन्न सकिन्छ। अनि यसो सोचेँ कि मैले म के गर्दैछु यार, 8-9 वर्ष मेरो यार यसरी गइसक्यो होइन। अब उमेर ढल्किँदै जान्छ, अब 30-31 लागिसक्यो हेर्नु, उमेर ढल्किँदै जान्छ। अब 40 पछि त विदेशमा पनि त्यति लिँदैन, यो केही न केही त गर्नु पऱ्यो। बरु एउटा अनि मोटिभेसनल उहरू सुन्थेँ, अनि त्यसमा चाहिँ सबैमा एउटा चाहिँ के कमन थियो भने स्किल अपग्रेड गर्ने, आफ्नो स्किल एउटा टक्क भएपछि त्यही स्किलले पैसा कमाउने, बरु अलि ढिलो हुने होइन, ढिलो मतलब अब अपग्रेड हुँदै जाने, तर त्यही स्किलले पछिलाई आफूलाई खान दिन्छ। यसो सोचेँ। अनि यता भाइहरूसँग पनि मेरो कान्छोसँग पनि सल्लाहहरू गरेँ। अनि उसले नि हुन्छ दादा यही गर्नु भनेर भन्नुभयो मेरो भाइले नि। अनि त्यही भएर मैले हेयर कटिङको लाइनमा आएँ, मैले आफ्नो सलुन खोलेँ। भोलि चाहिँ सलुनको म एकदम घरबाट म कसरी निस्किन्छु के हुन्छ अनि सबै हाम्रो सलुनको सेटअपहरू सब देखाउँछु हजुरहरूलाई है। आज चाहिँ खालि गफ मात्रै गरौँ न, किनभने यत्रो वर्षपछि भेट भयो। अनि त्यसपछि कामहरू मजाले सिकियो। अनि यता भाइलाई काठमाडौँमा मान्छे अलिक खाँचो परेछ, ऊ पनि बिचरा एक्लै दामी गर्छ कि मेरो भाइले काम चाहिँ फेरि। अनि ऊ एक्लै, अनि उसले नि बोलायो मलाई। अनि मैले ठ्याक्क अटो बेचेँ, सर्टिफिकेट पाउने बित्तिकै दौडिहालेँ काठमाडौँ। अनि काठमाडौँ दौडेँ, भाइसँग मजाले जति मजाले उ गरेँ नि त्यहाँ काम गरेँ, जति मैले त्यो दिन बसेँ मेरो भाइले मैले नजानेको नबुझेको कुरा एक दिन अल्छी नगरिकन मलाई अह होइन दादा भोलि गरौँ भन्ने थिएन कि उसलाई, उसले हरेक कुरा सिकायो मलाई। निलेबाट नसिकेको कुरा नि उसले मलाई धेरै सिकायो है। Thanks for that मेरो कान्छो भाइ। मेरो जे होस् यो आफ्नो हुनलाई ब्लड नै चाहिन्छ भन्ने पनि नहुने रहेछ कि होइन। अब भाइसँग नि हामी अब हाम्रो बुढीहरू बिरामी भएको बेलामा, त्यो बेलामा 2-3 वर्ष अगाडि हस्पिटलमा भेटेको थिएँ मैले हाम्रो कान्छासँग, रेमन लामासँग। सबैजना होइन जो जो काठमाडौँमा हुनुहुन्छ प्लिज भिजिट गरिदिनु होला मेरो भाइको सलुन the Lama unisex, एकदम प्याक हुन्छ होइन। उसलाई अब त्यस्तो अब एडभर्टाइजमेन्टको खाँचो नि पर्न त पर्दैन, मलाई परिरहेको अहिले चाहिँ,
पकड़ लिया साला, पकड़।
किनभने मेरो भर्खर भर्खर स्टार्टिङ हो नि त, वैशाखको 7 गतेदेखि मैले सलुन खोलेको, मलाई चाहिँ एडभर्टाइजमेन्टको अलिकति अब खाँचो पर्दा, तर उसलाई पर्दैन। केही गरी जानु भइहाल्यो भने पनि प्लिज काठमाडौँमा सामाकोसीमा ट्याक्क सिटी स्क्वायरको पारिपट्टि अलिकति भित्रपट्टि मेरो भाइको सलुन छ, you can visit. एकदम बवाल कटिङ गर्छ मेरो भाइले, एकदम चुम्मेसरी। अनि त्यसरी कामहरू सिकियो। अनि भाइले पनि दादा किन जानु उता, अब बस्नु यतै बस्नु गरेर भने जस्तो हुँदैन नि त कान्छो। अब फ्याक्ट कुरा गर्दाखेरि अब हाम्रो यता अलिकति अब छुट्टै उहरू हुन्छ होइन, बिजनेस अब छुट्टै तनाव हुन्छ आफ्नो घर परिवारको सबै कुरा। अनि भाइलाई नि अनि भाइ यस्तो भनेर उसलाई मात्र दुःख दिएर त भएन हेर्नु। अनि त्यही भएर म आएँ। अनि तपाईँको म कति चैतको कति गतितिर आएँ कि अन्तिम अन्तिमतिर आएँ। अनि त्यतिखेर अनि अब म चाहिँ अनि माइन्ड सेटअप गरिसकेको थिएँ मैले, अब म पसल खोल्छु, म पसलै गर्छु भनेर, किनभने मैले ल्याम्बो बेचिसकेको थिएँ। अब म त्यहाँबाट अटोको लाइनबाट निस्केपछि म अटोमा जान्छु भनेर मैले सोचेको पनि थिएन कि। अनि सेटअप गर्नलाई केही न केही त चाहियो, साधन चाहियो, एकछिन अलि सेटअप नभइन्जेलसम्म अलिअलि खर्च त चाहियो होइन। मैले ल्याम्बो अब जतिमा लिएको, मैले त्यस्तै 3मा लिएको थिएँ, मैले 3मै बेचिदिएँ त्यतिखेर होइन। अब एकदम दुःख लाग्यो मलाई। पछि आएर अब ऊ हुन्छ भन्यो भने म लिन्छु पनि होला पछि, केही गरी विदेश सिदेश गइएन होइन, अनि केही गरी अब यतै गर्नु पऱ्यो भने खाने कुरा गरौँ न है, भोक लागिरह। मेरो बुढीले नास्ता पठाइदिएको थियो मलाई। मुखमा पनि हान्ने क्या हो। ल्याम्बोको कुरा निकालेँ कि एकदम शान्ति हुन्छ भनेको। अरूभन्दा नि हाम्रो आमाहरू कि आन्टीहरू मलाई अब कति माया आफ्नो छोरा जस्तै गर्नुहुन्छ। उहाँ आन्टीहरू चाहिँ अङ्कल आन्टी अलिकति अब बिरामी परिरहनुहुन्छ, अनि अलिक माया लाग्छ क्या मलाई। अङ्कल आन्टी त सम्झिरहेको छ, कस्तो मैले बेकार बेचेछु क्या ल्याम्बो जस्तो लाग्छ। किनभने आफ्नो साधन हुँदाखेरि जहाँ पनि जानु पायो नि त। हामी उहाँ कहाँ मार्खु गएनौँ कि उता गएनौँ कि कता गएनौँ कि होइन, यत्रो 8-9 वर्षमा कहाँ कहाँ घुमेन। हेटौँडा त हामीले सब भ्यायौँ, हेटौँडा रक्सलदेखि लिएर नारायणघाट उता सर्लाही सबै भ्यायौँ हामीले। अनि आफ्नो साधन भए जस्तो नहुने रहेछ क्या। अनि यसो सम्झिँदा तर के गर्ने होइन, आन्टीले नि हाम्रो त्यस्तो पिर नगर्नु बाबु, जस्तो आउँछ त्यस्तै टर्छ, परेको बेला हजुर हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि त्यसमा चाहिँ एकदम सन्तोष छु कि म पनि चित्त बुझाउँछु। अनि त्यसपछि भाडामा अटो चलाएँ मैले, उता काठमाडौँबाट आएको हप्ता दिनपछि मैले भाडामा अटो चलाएँ। भाडामा अटो चलाउँदा चलाउँदा मैले सेटअपहरू गरेँ, टिकटकमा भिडियो पनि हालेको छु, दाम सलुन, मेरो नाम चेन्ज गरेर मैले दाम सलुन राखेको छु होइन। अनि त्यहाँ पनि यसो हेर्न सक्नुहुन्छ। अनि मजाले भिडियो सिडियो हालियो, भिडियो सिडियो हालेपछि भिडियो कामहरू गरियो। मेरो सुब्बा साथी, मेरो जिग्री निकेश सुब्बाले यस्तो मद्दत गरे भने मभन्दा धेरै ऊ खटेको छ क्या होइन। भिडियो त बिचमै कट हुन्छ त के हो। म है धन्य म कहाँ थिएँ, भित्ताको पेन्टहरू सब मेरो निकेश साथी सब उसले मलाई धेरै हेल्प गरे, धेरै हेल्प। मेरो आफ्नोले बरु त्यस्तो गरेको छैन कि, त्यो आफ्नै दाजुभाइहरूले बरु त्यस्तो हेल्प गरेन होला मलाई, मेरो साथीले मलाई त्यस्तो गरेको। अनि सलुन सेटअपहरू गरियो समथिङ। ठ्याक्क वैशाखको 7 गते सोमबारको दिन परेको थियो, अनि राम्रो दिन पऱ्यो भनेर भन्दै थियो कि, अनि राम्रो दिनमै खोल्ने भन्ने हाम्रो पनि चाहना। अनि त्यसपछि 7 गते ओपनिङहरू गरियो। त्यसपछि 2-3 दिनपछि मैले अनि त्यो भाडाको अटो पनि मैले छोडिदियो चलाउनु। अनि उसले पनि धेरै साथ दियो नि भाडाको अटोले नि, अब यता सामान भन्यो उता सामान भन्यो, भोलि देखाउँछु कि म हजुरहरूलाई घरबाट निक्लेको सेटअपहरू। यो भित्र चाहिँ अब अहिले म आफै एक्लै छु होइन, भन्नै पर्दाखेरि म आफै एक्लै छु। अनि के अरे यो भित्र चाहिँ किचन छ, हाम्रो सेटअप अलिक सानै छ, ठिक छ, राम्रो छ, मान्छेलाई राम्रो लागिरह। अनि यो सेटअप चाहिँ सबै मेरो भाइको जस्तै हो काठमाडौँमा। अब हाम्रो दाजुभाइको चाहिँ जे होस् अब ब्रान्च चाहिँ एउटै खोल्ने हाम्रो अब यसो विचार थियो। अब त्यो चाहिँ अलिकति केही कारणवश हुन सकेन होइन, त्यही भएर अहिले छुट्टै छुट्टै ब्रान्च छ। जे होस् ऊ जति जे छ नि उसकै हिसाबले छ। अनि एक्लै छु, मेरो मिसेसले, मेरो प्राणको टुक्राले चाहिँ मलाई हेल्प पनि धेरै गर्छ, उसले वासहरू गरिदिन्छ होइन, वासहरू गर्छ उसले, त्यसपछि पर्म कर्लीहरू गरिदिन्छ, कलरिङहरूदेखि फेसियलहरूदेखि उसले सबै धेरै पैसा आउने कामहरू, धेरै आउने काम सबै उसले गर्ने हो, मैले चाहिँ कटिङ मात्र। अनि ठ्याक्क ल्याम्बो बेचियो, त्यसपछि यहाँ सलुन खोलियो, सलुन खोलेपछि गर्दै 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 आइयो। अनि हिजो मेरो छोरा म घर गएको थिएँ, अनि अब त लेफ्ट राइट हो नि त 11 नम्बरमा, अनि सर अनि घर गएको थिएँ त, अनि होइन कहाँ सुने सुने जस्तो आवाज आउँछ, हाम्रो पुरानो भिडियोहरू हेर्दा रहेछ कि मेरो छोराले। अनि पुरानो भिडियोहरू पुरै त्यो हामी मार्खु गएको, त्यसपछि मैले अटोमा हाम्रो भोटो दाइहरूसँग रमाइलो गरेको, इनान्सु नानीहरूसँग रमाइलो गरेको सबै त्यो अनि हेरेर बाबा फेरि भिडियो बनाउनु न, फेरि भिडियो बनाउनु न, जस्तो हुन्छ बनाउनु न। अनि यस्तो हेरेँ कि मैले है, नोटिस गरेँ, त्यो बेला चाहिँ खासै रमाइलो लागेन कि, त्यो बेला चाहिँ ए के यार जहिले एउटै टपिक जहिले एउटै हो, तर अहिले हेर्दा चाहिँ कस्तो रमाइलो लाग्यो, आनन्द लाग्ने कि हेर्दाखेरि रमाइलो लाग्यो। अनि त्यही भएर अनि मैले फेरि भिडियो सुरु गर्नु थालेको। भोलिदेखि चाहिँ म आफ्नो रेगुलर बेस, डेली बेस अब लाइफमा के कस्तो हुन्छ सबै म भिडियोहरू गर्छु होइन, कस्टमरहरूसँग नि अलिअलि इन्टरेक्सन हुन्छ होइन, त्यो पनि गर्छु। आज चाहिँ अलिकति गफगाफ मात्रै, किनभने यत्रो वर्षपछि हजुरहरूसँग भेट भएको छ नि त। अनि अहिले चाहिँ मैले यो एन्ड्रोइड बोकेको छु, एन्ड्रोइड बोकेर अनि यसमा चाहिँ सजिलो कि अब यस्तो कि आइफोन is very good होइन, त्यसको तुलनामा त कोही के पनि छैन। अनि अब त्यो मैले भनेँ नि अघि नै भिडियोको सुरुभन्दा अगाडि, मिनिमाइज गर्नु पनि नमिल्ने। अब त्यो यस्तो कि अब अटो चलाउँदा चलाउँदै कसैको कल आइदिन्छ होइन। मैले त्यो एउटा सानोमा बक्सामा राख्थेँ कि भिडियो सेभ गरेर। भिडियो सेभ फेरि यति टाइम लाग्ने होइन, यति टाइम लाग्ने होइन, एक डेढै घन्टा लाग्थ्यो। अब हाई क्वालिटीको अब आइफोनको भिडियोहरू यहाँ सार्दाखेरि यहाँ पनि अलिकति अड्किने अड्किने थाल्छ कि अब त्यस्तो हाई क्वालिटीको हुन्छ। अनि बिचमा कल आइदिन्छ, अब बिचमा कल आइदिन्छ, अब कस्टमरको कल आइदिन्छ, कहिले आफ्नै घर परिवारको कल आइदिन्छ होइन, आफ्नै मान्छेको कल आइदिन्छ, उठाइदिउँ भन्यो भने अनि छैन, त्यसपछि भिडियो सकियो, त्यसपछि फिल्म सकियो कि, अनि त्यसपछि छैन, त्यसपछि फेरि सुरु गर। ए दिगदार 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 दिगदार। अनि त्यसपछि चाहिँ मलाई अनि कस्तो लाग्यो यो आइफोनमा अनि ब्याट्री पावर पनि एकदम घट्या घटे, यसमा चाहिँ यसरी भिडियो गरेर काम छैन जस्तो लाग्यो। अनि त्यही भएर मैले अनि बन्द गरिदिएँ भिडियो। मेन कारण चाहिँ मलाई धेरै झन्झट भयो क्या, दुःख लाग्यो। अब होइन, दुःख नगरी केही भेट्दा पनि भेटिन्न खानु है। अनि हिजो चाहिँ अनि पहिला नि मेरै छोराले मलाई भिडियो गर्नु भिडियो गर्नु भनेर तम्साएको थियो, जोस आएको थियो। हिजो नि म ल नि त म भोलिदेखि भिडियो गर्छु भन्दै यस यस अरे के। ल आजको पुरा संवाद यति नै होला होइन। भोलिदेखि चाहिँ मस्त भिडियो बनाएर हजुरहरूलाई मजाले देखाएर भोलिदेखि रेगुलर भेटौँला है। अब त यसमा अलिकति झमेला पनि हुँदैन नि त, झमेला पनि हुँदैन एन्ड्रोइडमा, मजाले सेभ पनि हुन्छ। किनभने पहिला पनि मैले रेडमी नै चलाएको थिएँ। मजाले यसमा चाहिँ मिनिमाइज सिनिमाइज गरेर, ओ हेलो यतिखेर आउनु है, यतिखेर आउनु तपाईँ, मिनिमाइज सिनिमाइज गरेर मजाले उयो गर्न मिल्छ कि यसमा चाहिँ। अन्त मेरो भाइ आयो, म यसो भेट्न आउँछु। 3 हप्ता अगाडि बोलाएको, भर्खर आएको। नमस्कार हजुर, दर्शन गर्नु धेरै गाह्रो तपाईँको। नमस्कार। छोटा श्याम। ल।
भाइलाई हिरो बनाउनु ल।
कसलाई?